आइतबार प्रतिनिधि सभाको बैठक बस्दै दिउँसो 1 बजे बस्ने बैठकमा एमसीसी सम्झौता टेबल गर्ने सरकारको तयारी। संसद सचिवालयले निकालेको सम्भावित कार्यसूचीमा भने एमसीसी सम्झौताबारे केही उल्लेख छैन। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले नजाने, संसद अवरोध जारी राख्ने एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाए। बैठकमा संसदमा जारी अवरोध हटाउने विषयमा छलफल हुने। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँले बढाएर 145 रुपैयाँ तय। डिजल मट्टीतेलको मूल्य 128। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था राजनीतिभन्दा माथि उठेको अभिभावक नबनेको टिप्पणी गरे। आफूहरूले परिकल्पना गरेको राष्ट्रियता र एकताको प्रतीकको रूपमा संविधानभित्र रहेको सेरेमोनियल राज संस्थाको मान्यतामाथि आघात पुगेको भनाई। संयुक्त राज्य अमेरिकाले एमसीसी अनुमोदन गर्ने वा नगर्ने भन्ने निर्णय नेपालको हातमा रहेको भन्दै अमेरिकाको कुनै हस्तक्षेप नरहने प्रश्न पार्यो। अमेरिका सधैँ नेपालको परिवर्तन र विकासको पक्षमा रहेको भनाई। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न दिने, पारित नगर्ने। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमसीसी विशुद्ध विकास निर्माण परियोजना भएको बताए। एमसीसी परियोजना नेपालको हितमा रहेको भन्ने कुरालाई जनतालाई बुझाउनु पर्नेमा जोड। 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले आज एमसीसीको विरुद्धमा प्रदर्शन गर्ने, आइतबार संसद भवन घेराउ र देशभरका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने निर्णय। दाङमा शंकास्पद वस्तु फेला, सेनाको टोली घटनास्थलमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकामा आसन्न स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्नका लागि स्थानीय नेताहरूले तयारी थाले। उम्मेद्वारका लागि नेताहरूले लबिङ सुरु। सडक बत्तीको बक्यौता बुझाउन अठेरी, प्राधिकरणले गर्यो ताकेता। भारतको पन्जाबमा आज विधानसभाको निर्वाचन सुरु। निर्वाचनमा 1300 बढी उम्मेद्वार प्रतिस्पर्धामा। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज आइतबार दुई खेलहरू हुँदै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुने। दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लब र न्यू रोड टिम एनआरटी भिड्दै। हाल देशमा पश्चिमी न्यून प्रणालीको प्रभाव, पहाडी भूभागमा आंशिक बदली, तराईका केही भूभागमा हुस्सु र कुहिरो लाग्यो। बाँकी भूभागमा मौसम सामान्यतया सफा।